साँगुरीगढी गाउँपालिका भौगोलिक हिसाबले हामी पहाडी भूगोल छ हैन। एउटा स्कुलमा आउनको लागि नानी केटाकेटीहरू लगभग 1-1.5 घन्टा चाहिँ हिँडेर आउनुपर्ने बाध्यता छ। भनेको 10 बजी स्कुल आइपुग्नको लागि उनीहरू 9 बजी हिँड्नुपर्ने, कोही चाहिँ 8 बजी हिँड्नुपर्ने बाध्यता छ। त्यस्ता नानीहरूलाई एउटा खाजा खुवाएर चाहिँ स्कुलमा हैन एउटा वातावरण बनोस् भन्ने हिसाबले र नेपाल सरकारको चाहिँ नि सङ्घको चाहिँ नि एउटा सहयोग छ, दिवा खाजा भनेर 15 रुपियाँ छ। त्यसले अहिलेको समयमा अब खासै चाहिँ नि राम्रो खाजा खुवाउन सकिँदैन, भरपेट खाजा खुवाउन सकिँदैन। बिहानै चाहिँ नि उठेर हिँडेको नानीहरू दिनभरि 12-1 बजेसम्म भोकाइसकेको हुन्छ र उनीहरूलाई अलिकति भरपेट खाजा खान पुगोस्, जसले गर्दा चाहिँ उनीहरू दिनभरि 3 बजे 4 बजेसम्म स्कुलमा चाहिँ बस्न सकोस् भन्ने हिसाबले साँगुरीगढी गाउँपालिकाले शिक्षामा यसबाट ठुलो लगानी गरेको छ। लगभग 40-45 लाख रुपियाँ चाहिँ हाम्रो बजेट यो खाजा दिवा खाजामा हामीले छुट्याएको छौँ, रु 10 रुपियाँ भनेर। र 15 रुपियाँ सङ्घको भयो, 10 रुपियाँ साँगुरीगढी गाउँपालिकाले दिँदाखेरि 25 रुपियाँको चाहिँ उसले खाजा खान पाउँछ। त्यसले चाहिँ स्कुललाई पनि सपोर्ट होस् र विद्यार्थीहरूलाई पनि बिहान आएका नानीहरूलाई कम्तीमा 12-1 बजे खाजा खाँदाखेरि भरपेट खाना पुगोस्, फ्रेस खाना पुगोस् हैन, त्यो हाइजेनिक खाना पुगोस्, जसले गर्दा चाहिँ नि नानी केटाकेटीहरूको स्वास्थ्य पनि त्यो राम्रो बनोस् र स्कुलमा ऊ दिनभरि बस्ने वातावरण बनोस्, भोकभोकै चाहिँ नि ऊ घर फर्कन नपरोस् भन्ने अभियान पनि हो र त्यो ढङ्गबाट हामीले चाहिँ नि लगानी गरेका हौँ।
गाउँपालिकाले चाहिँ 10 रुपियाँ थपिदिएर चाहिँ केही राहत भएको महसुस गरिरहेछ होइन। एकदमै रुरल एरिया होइन, अब यसमा टाढा टाढाबाट चाहिँ नानीहरू आउने, नानी बाबुहरू, अब उनीहरू चाहिँ अब बिहान लगभग अब कति विद्यार्थी त 7 बजे खाना खाएर आउने होइन, त्यस कारणले गर्दाखेरि कति विद्यार्थी चाहिँ बिचमै भाग्ने क्या होइन। अनि पहिला चाहिँ अब यो हाम्रो घेराबारा पनि नभएको हुनाले म्याक्सिमम् विद्यार्थी टाढाका विद्यार्थी चाहिँ अब कम स्कुल आउने, विद्यालय आउने, आए पनि भाग्ने, बिचमै भाग्ने थियो। अहिले यो खाजा कार्यक्रमले गर्दाखेरि चाहिँ अब नानीहरू अब टिफिन खान पाउने भएर पनि उनीहरू चाहिँ अब अन्तिमसम्मै बस्ने, 4 बजीसम्म बस्ने, विद्यार्थीहरूको सहभागिता भनौँ उपस्थिति पनि केही बाक्लो नै छ।